नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई आनन्द इन्साइट्समा। आज फागुन 23 गते शनिबार म स्टक एनालाइसिस लिएर आएको छु। हाम्रा एक दर्शकले यो स्टकको भिडियो अनुरोध गरेको हुनाले मैले यो विश्लेषण भिडियो बनाएको हुँ। आजको आनन्द इन्साइट्समा हामी अपी पावर कम्पनी लिमिटेड अर्थात् अपी को दैनिक चार्टलाई डिटेलमा विश्लेषण गर्नेछौँ। यो विश्लेषण पूर्ण रूपमा प्राविधिक आधारमा तयार गरिएको छ, जसमा हामी price structure, moving averages, RSI, MACD, volume र प्रोबेबल सिनेरियोज गहिरो रूपमा बुझ्दैछौँ। के अपी पावरको चार्टमा लामो समयको कन्सोलिडेसन पछि ब्रेकआउटको सङ्केत देखिन थालेको हो? इएमए एलाइनमेन्ट, राइजिङ मोमेन्टम र भोल्युम पिकअप हेर्दा बजारमा बुलिस इनर्जी बिल्ड हुँदै गएको सङ्केत देखिन्छ। तर अहिलेको स्तरमा प्रवेश गर्दा रिस्क रिवार्ड कसरी व्यवस्थापन गर्ने? आजको विश्लेषणमा हामी यही कुरा विस्तारमा हेर्नेछौँ। सुरु गरौँ प्राइस स्ट्रक्चरबाट। चार्ट हेर्दा अपी पावरले लामो समयदेखि साइडवेज कन्सोलिडेसन फेजमा कारोबार गरिरहेको देखिन्छ। हालको क्लोजिङ प्राइस लगभग 317 नजिक रहेको छ। पछिल्ला केही हप्तामा प्राइसले 300देखि 315 जोन वरिपरि एकुमुलेसन गरेको देखिन्छ। अहिले प्राइस रेन्ज रेजिस्टेन्स नजिक पुग्दै ब्रेकआउटको प्रयासमा देखिन्छ। यो प्याटर्न प्राय एकुमुलेसन फेज पछि ट्रेन्ड कन्टिन्युएसनको सङ्केत हुन सक्छ। यदि प्राइसले यो जोनमाथि सस्टेनेबल ब्रेकआउट दिन सफल भयो भने अपसाइड मोमेन्टम अझ बलियो हुन सक्छ। हामी अब मुभिङ एभरेजेस एनालाइसिस गरौँ। चार्टमा तीनवटा प्रमुख इएमए देखिन्छन्। इएमए 9 306मा, इएमए 21 302मा र इएमए 48 297मा। अहिले प्राइस यी सबै मुभिङ एभरेजेस माथि ट्रेड भइरहेको छ र इएमएज पनि बुलिस एलाइनमेन्टमा छन्। यसले के सङ्केत गर्छ भने सर्ट टर्म ट्रेन्ड बुलिस हुँदै गएको छ। पुल ब्याक भए पनि इएमए जोन सपोर्ट बन्ने सम्भावना छ। विशेष गरी 300देखि 306 जोन अहिले स्ट्रङ डाइनामिक सपोर्टको रूपमा देखिन्छ। आरएसआई एनालाइसिस हेरौँ। आरएसआई अहिले लगभग 67 नजिक छ। यसको अर्थ मोमेन्टम बुलिस साइडमा सिफ्ट भएको छ। आरएसआई 60 माथि रहनु प्राय ट्रेन्ड कन्टिन्युएसन फेजको सङ्केत हुन्छ। तर ध्यान दिनुपर्ने कुरा, आरएसआई ओभरबोट जोन नजिक पुगेको छ। त्यसैले सर्ट टर्म माइनर पुलब्याक वा कन्सोलिडेसन सम्भव छ। म्याक्डी एनालाइसिस पनि हेरौँ। म्याक्डी इन्डिकेटर पनि सकारात्मक सङ्केत देखाइरहेको छ। म्याक्डी लाइन सिग्नल लाइन माथि गएको छ। हिस्टोग्राम पोजिटिभ टेरिटरीमा विस्तार हुँदैछ। यसले के देखाउँछ भने फ्रेस बुलिस मोमेन्टम बिल्ड हुँदैछ। ट्रेन्ड रिभर्सल भन्दा पनि ट्रेन्ड कन्टिन्युएसनको सम्भावना बढी देखिन्छ। भल्युम र ओबिभी को अवस्था पनि बुझौँ। भल्युम प्रोफाइल हेर्दा हालैका सेसनमा भल्युम स्पाइक देखिएको छ। ओबिभी अर्थात् अनब्यालेन्स भल्युम पनि अपवर्ड मोमेन्टम देखाउँदैछ। यसले के सङ्केत गर्छ भने बजारमा ग्रेजुअल एकुमुलेसन भइरहेको हुन सक्छ। ब्रेकआउट आयो भने भल्युम सपोर्ट पनि आउन सक्छ। हामी अब की लेभल्स हेरौँ। सुरु गरौँ रेजिस्टेन्स लेभल्सबाट। 320देखि 325 इमिडिएट ब्रेकआउट जोन रहेको छ। दोस्रो रेजिस्टेन्स 340देखि 350 रहेको छ। यो नेक्स्ट अपसाइड टार्गेट हुन जान्छ। 360 प्लस स्ट्रङ रेजिस्टेन्स एरिया देखिएको छ। अहिले सपोर्ट लेभल्सको कुरा गर्नु पर्दाखेरि 306 पहिलो सपोर्ट रहेको छ। यो इएमए 9को सपोर्ट हो। दोस्रो सपोर्ट 300देखि 302को एरिया रहेको छ। यो इएमए 21को सपोर्ट जोन हो। तेस्रो सपोर्ट 295देखि 297को एरिया रहेको छ। यो इएमए 48को मेजर सपोर्ट हो। हामी अब प्रोबेबल सिनेरियोजको पनि कुरा गरौँ। सुरु गरौँ बुलिस सिनेरियोबाट। यदि प्राइसले 320 माथि स्ट्रङ ब्रेकआउट दिन्छ र भल्युम सपोर्ट आउँछ भने अपसाइड टार्गेट सम्भावित 340 हुँदै 350 र त्यसपछि 360सम्म जान सक्छ। यो अवस्थामा मोमेन्टम ट्रेडर्सले ट्रेन्ड फलो गर्न सक्छन्। पुलब्याक सिनेरियोजको पनि कुरा गरौँ। यदि रेजिस्टेन्सबाट रिजेक्सन आयो भने प्राइस 306 हुँदै 300को सपोर्ट जोनसम्म रिट्रेस हुन सक्छ। तर जबसम्म प्राइस 295 माथि होल्ड गर्छ, ओभरअल स्ट्रक्चर बुलिस बायसमा नै रहन सक्छ। स्ट्रेटेजी इन्साइट पनि हेरौँ। एग्रेसिभ ट्रेडर्सहरू ब्रेकआउट कन्फर्मेसन माथि इन्ट्री विचार गर्न सक्छन्। कन्जर्भेटिभ ट्रेडर्सहरू पुलब्याक टु इएमए सपोर्ट, जुन चाहिँ 300देखि 306को एरिया रहेको छ, यो लेभलमा स्ट्यागर्ड बाइङ गर्न सक्छन्। रिस्क म्यानेजमेन्टको कुरा गर्नु पर्दाखेरि 295 बिलो स्टप लस डिसिप्लिन महत्त्वपूर्ण हुन्छ। याद राख्नुहोस्, ट्रेन्ड कन्फर्मेसन भएपछि पेसेन्स राख्नु नै सफल ट्रेडिङको आधार हो। समग्रमा भन्नुपर्दाखेरि अपी पावर अहिले क्रिटिकल रेजिस्टेन्स जोन नजिक पुगेको छ। मोमेन्टम इन्डिकेटर्स र मुभिङ एभरेजेस हेर्दा बुलिस प्रेसर बढ्दै गएको देखिन्छ। अब मुख्य प्रश्न, के अपिले 320 माथि डिसिसिभ ब्रेकआउट दिन सक्छ? यदि त्यो भयो भने यो स्टकमा नेक्स्ट बुलिस लेग सुरु हुन सक्छ। कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला, म आगामी भिडियोमा विश्लेषण गर्नेछु। यस्तै clear indicator based NEPSE analysis पाउनका लागि आनन्द इन्साइट्ससँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो विश्लेषण शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। फेरि भेटौँला अर्को विश्लेषणमा। धन्यवाद।